नमस्ते सम्पूर्ण मेरा आमा बुबा, दिदी भाइ र दाजु बहिनीमा। सबभन्दा पहिला त मेरो 2075 साल माघको माघेनीमा के अरे तरुल चाकु अनि रोटी खाने माघे सङ्क्रान्तिको सबैजनामा देश विदेशमा रहनुहुनेमा मेरो सम्पूर्णलाई शुभकामना, माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना भन्न चाहन्छु। म लाइभमा आउनु त पर्ने थिएन, तैपनि यसो माघे सङ्क्रान्तिको शुभकामना पनि दिउँ र एउटा सानो कुरो पनि राख्नुपर्ने छ र ल मेरो मिसेसले नि माघे सङ्क्रान्ति शुभकामना दिने भन्दै ल।
हेलो सबैजनालाई नमस्कार। सबैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण सबैजनालाई माघे सङ्क्रान्तिको ह्याप्पी माघे सङ्क्रान्तिको शुभकामना दिन चाहन्छु। यहाँ अब लाइभमा खासै आउनुपर्ने त कुनै केही पनि थिएन र पनि यहाँ बुढाले यसो चाहिँ लाइभ गरिहाल्नु न भन्दाखेरि म तपाईँहरूलाई शुभकामना दिन चाहिँ यहाँ आइरहेको छु। Thank you so much, सबैजनालाई नमस्कार है।
अनि अरू अब माघे सङ्क्रान्ति शुभकामना सहित अरू त सबै जानकारी हजुरहरूलाई थाहा नै छ। सामाजिक सञ्जालमा हजुरहरूलाई मैले जानकारी गराएकै छ। दोस्रो, मैले अस्ति नै पेपर पनि निकालेँ, कसैसँग कम्पिटिसन गर्न र कसैको देखासेखी गर्न होइन। मैले आफ्नो जीवनमा भएको र जीवन पनि समाजमा लागेको हुनाले मरेपछि पनि समाजमा होस् र पछि दुखी गरिब असहाय बाल बच्चा र वृद्धहरू र नेपालमा केही पनि काम लागोस् भन्ने हिसाबले मैले आफूले मेरो लाइफ इन्सुरेन्स आउने $250,000 एराउन्ड नेपालको 3 करोड, त्यो पनि मैले गरिब दुखी असहाय र वृद्ध बालकका लागि भनेर मैले सुम्पिएको छु। हजुरले त्यो जानकारी नै पाउनुभएछ। दोस्रो, मैले अर्को यो हिजो पनि स्टार्ट एउटा लेखिरहेको थिएँ, नाम त्यो मैले लिङ्क खोजेको ढिलो भयो पाइनँ, ट्राई त गरेको थिएँ। यो तपाईँहरूले यो हेरिदिनु होला। यी गुल्मीको नानीहरू छन् 3जना, हेरिदिनु होला है। यी 3जना नानीहरूलाई मैले हेल्प गर्ने कोसिस गरेको छु। तपाईँहरूले आफन्त जो भए पनि मसँग कन्ट्याक्ट गरिदिनु होला र मैले उहाँहरूको शिक्षाको लागि बस्न खानको लागि नि व्यवस्था गर्ने मनसायले मैले कन्ट्याक्ट गर्न खोजिरहेको छु। तपाईँहरू त्यस्तो हुनुहुन्छ कोही भने मलाई प्रत्यक्ष मेरो फोन नम्बर 0013474596857 अथवा मेरो फोन नउठे मेरो मिसेसको 0013476562476 यसमा कन्ट्याक्ट गर्नुहोला। आफन्तहरूले उहाँहरूको दुःखको लाइभ देख्दा मलाई मेरो मन कुटु कुटु खायो, मेरो आफ्ना छोराछोरी जस्तै लाग्यो। यस्तो दुःखहरू म त्यति देख्न सक्दिनँ, तर गर्न त म के नै सक्छु र होइन। तर पनि यो जीवनमा यो लाइफमा हुने र सकेको गरौँला र गरौँ भन्ने भावनाले आएछ। सायद यसले खोको ठुलो पल्ट्यो भन्ने नसम्झिनु होला। यो मेरो जीवनमा यो मेरो लाइफमा कुनै पनि नेपालीले नेपालको इतिहासमा यस्तो गर्छ भन्ने सायद मलाई गरेका छन् भन्ने लाग्दैन, किन धेरैले गरेका होलान् आफ्नो कम्पनी खोलेर प्रफिट लिएर हरेक गरेर। तर म चाहिँ आफ्नो खुन पसिना स्पष्ट आफ्नो काम र आफ्नो मेहनतले आफ्नो पसिनाले 10 आना ख्याएर यो सहयोग गरेको छु। मैले कोही पनि यस्तो जन्मेको छैन होला कि बाँचुन्जेल पनि समाजमै जीवन अर्पेर मरेपछि पछाडि पनि आफ्नो अङ्गहरू दान गरिसक्ने मान्छे यो समाजमा जन्मे जस्तो लाग्दैन। कुनै व्यक्तिले परे लाख, 2 लाख, 5 लाख, 3 लाख, 50,000 त्यो हिसाब गर्नु, 20-30को त हिसाबै नगरौँ र आफन्तलाई देखाने हिसाबै नगरौँ। त्यस्ता कति गरियो गरियो, तैपनि अब समाज यस्तो छ कि अन्धो।
कुरो अन्धो हुँदो रहेछ समाज। कसैले पनि राम्रो काम गरेकालाई भेल्यु हुँदैन। नराम्रो काम गर्यो भने त्यो एउटैले पुरा त्यो महिना दिनै कुर्लिने ठाउँ बन्दो रहेछ। तर राम्रो काम गरेको गर्यो भने त्यसलाई धेरै पछाडि पारिँदो रहेछ। यो मैले आफै पनि महसुस गरेको छु। अनि दोस्रो कुरो, अब यो आफ्नो गरेको गरेकै छ, मैले कसैले देखाउन, कसैले मानुन्, कसैले उ गरून् भनेर गरेको होइन। म भगवान्सँग र आफ्नो कामसँग सरोकार राख्छु, भगवान्सँग विश्वास राख्छु। आफूले गरेको काम भगवान्ले स्पष्ट देख्नेछन्। मैले यो 34 वर्ष पुरा भएर 35 वर्षसम्म यो सामाजिक सञ्जालमा नआई पनि मैले काम गरेको हो। सामाजिक सञ्जालमा आएको म लगभग 9 महिना 10 महिना यस्तै एराउन्ड एक सालमा कुद्दैछ। म पहिला यो फेसबुक पनि चलाउँदिन्थेँ, त्योभन्दा अगाडि नि त मैले गरेकै हो। 5 लाख, 3 लाख, ठाउँ ठाउँ 50,000, ठाउँ ठाउँ 2 लाख दिएकै थियो। अहिले भर्खर एक साल भइरहेछ, तपाईँहरूले देख्नुभएको होइन। तर मैले यो क्षेत्रमा अहिले 35 वर्ष रनिङ हुँदैछ, गरेकै छु, गरेकै हो। पैसामा मात्रै होइन, आफ्नो ज्यानमा, जे कुरामा, बाटो बनाउँदा, विद्यालय बारम्बार भनेको छु, हरेक क्षेत्र पुल बनाउँदा हरेकमा मैले आफ्नो योगदान गरेको छु। त्यसले गर्दाखेरि तपाईँले अन्यथा मलाई नलिदिनुहोस्। म कसैको विरोधी होइन, कसैको खुट्टो तान्ने होइन। म पनि अरूको सारथी बन्न सक्छु भन्ने आशले सबैसँग सम्पर्क गर्न चाहन्छु र मेरो पनि सबैले सारथी बनिदिउन्, सहयोग गरिदिउन् भन्ने भावना लाग्छ। र दोस्रो कुरो, जुन अहिले मैले यो खड्कजोगी बचाउ अभियान हाम्रो तेह्रथुमको पनि एउटा कुरा राख्नुपर्ने भइरहेछ। जुन हामीले हाम्रो देव भाइ हाम्रो इजरायलमा बस्नुहुन्छ, उहाँ र हामीले सल्लाह गरेर अभियान गऱ्यौँ, दुवैजनाले अभियान गऱ्यौँ। मैले लाइभ गरेँ, आह्वान गरेँ, इन्डियन प्रोग्राम पठाएँ। जति जे भए पनि त्यो मेरो आफ्नो पकेटको हो, कसैलाई भन्नु जरुर थिएन। र महत्त्वपूर्ण योगदान मैले गरेँ। तर अहिले त्यहाँ के अरे एउटा इन्डियन प्रोग्राम पठायो भन्ने मात्रै भन्दा रहेछन् र हिजो पत्रकार सम्मेलन गर्दा पनि त्यही गरेछन्। मानव भनेको यस्तो हुन्छ कि कसैले राम्रो काम गरेकोलाई देख्नै सक्दैन, नराम्रो गर्नु पर्दछ। गाउँमा पिटपाट, कुटकाट, चोर, डकैती अनि असभ्य बोल्ने अथवा ढाँट्ने, छल्ने, अर्का पैसा खाने, यो भएदेखि साह्रै छिटो नाम आउँदो रहेछ। त यस्तो पछाडि परेको हामी नेपाली समाज छौँ। यो कहिले सुध्रिने होला, मलाई त के भन्नु र अब होइन। उनीहरूको बुद्धिले दिमागले जति भ्यायो त्यो हो, तर स्पष्ट यसमा मेरो पनि एकदम सुरुदेखि नै लगानी छ। मैले आफ्नो जिल्लामा त्यो जिल्लाका मान्छेले पनि मलाई चिनुन् भन्ने हिसाब हो। मेरो नाम आएन भने मलाई दुःख मान्नु होइन, किनभने राम्रो काम गरेको त्यो जिल्लावासीहरूले नि चिन्नुपर्छ, त्यहाँका जनताले चिन्नुपर्छ भन्ने हो। मेरो त्यो एउटा भनाइ। दोस्रो, जुन अहिले सामाजिक सञ्जालमा हाम्रो रवि भाइको कुरो लिएर एकदम सामाजिक सञ्जाल उथल पुथल गर्ने, यस्तो नगरिदिनु होला। राम्रो काम गर्नेलाई गर्न दिनुहोस्। उहाँहरूको च्याप्टर क्लोज भइरहेछ, उहाँ डिभोर्स भइसकेर उनीहरू आफ्नो आफ्नो काममा लाग्नुभएछ। उहाँको पूर्व पत्नी, छोराछोरी र हाम्रो रवि भाइ आफ्नो काममा हुनुहुन्छ, उहाँलाई थाहा छैन। हामी आफू आफू बाजेर एउटालाई त, एउटालाई म, एउटालाई मुखमा आए जति बोल्ने, अनि त्यो र म, तपाईँहरू मेरो म हेमदाईका लागि ज्यान दिन्छु भन्नुहुन्छ, परे ठाउँमा लुगाएर एकचोटि ज्यान दिएर देखाउनुहोस्। त्यो होइन के, मुखले होइन कामले दिनुहोस् के, कसैलाई बेइज्जत गरेर। अनि जुन कुरो हाम्रा त्यो राम्रै जय नारी भन्ने हुन्, उनको नाम सावित्री सुवेदी होला। हामी विदेशमा बस्ने जति केटा सबै बलात्कारी र विदेशमा बस्ने चेलीहरू जति सबै अर्काको ओछ्यान भन्ने यो शब्द तपाईँले तुरुन्तै फिर्ता गर्नुपर्छ। यो नेपालीका लागि, हामीका लागि अति नै अशोभनीय, अपच्य शब्द हो। तपाईँ जय नारी भनेर नारीका लागि लड्ने होइन, नेपालमा जसलाई दुःख पर्छ त्यसका लागि लड्नुपर्छ। जय नारी भन्दै अर्काको बेइज्जत गर्न पाइँदैन। कुनै पनि सामाजिक अभियन्ताले राम्रो मन गरेकाले यस्तो अवश्य सभ्य बोल्दैनन्। बोल्नुपर्छ, कसै विरोध गर्नुपर्छ भने सभ्य भाषा राम्रो तरिकाले गरेर विरोध गर्नुपर्छ, यो भन्ने लाग्छ मलाई। र हामीहरूको यो सामाजिक सञ्जाललाई के गरिरहेछन् भने एकतर्फी रविलाई एकतर्फी कसैलाई राख्दा म पनि एकदम रविको सपोर्टर हो। तपाईँले कहिले पनि नसम्झिनु होला, म गलतलाई गलत भन्छु, सहीलाई सही। म रविको विरोधी होइन। मैले बारम्बार रवि भाइसँग मैले बारम्बार ट्याक्स गरेर फोन गरेर हामी हातमा हात मिलाएर जानुपर्छ भनेर कुरो भएको छ हामीसँग। तपाईँले रविको विरोधी, रविको गुणगान गाउने मात्रै रविको सहयोगी भन्ने हुँदैन। लाइभमा आएर कराउँदा अनि मुखमा आएर चिच्याउँदा मात्रै त्यो रविको सहयोगी होइन। राम्रो शिक्षा पढेलेखा मान्छे र अनुभवी बुद्धिजीवी मान्छेले भित्रैबाट नै मनन गरेको छ कि कसको गल्ती कसको नगल्ती भन्ने। त्यसले गर्दाखेरि मैले भनेको छु, रविले पहिला जे गरे त्यो उसको डजन्ट म्याटर। मैले पहिल्यै भनेको छु, त्यो मेरो सम्बन्ध भएन। म अर्का परिवारभित्र जान चाहेको पनि छुइनँ, गएको पनि छुइनँ। अहिले जो देश र जनताको लागि रविले गरेका छन्, रवि भाइले यो साह्रै नै काम छ, उनलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। यो नै हाम्रो मानवता हो। रविले गरेका कामलाई म सलोट गर्छु। मैले अस्तिदेखि भनेको छु, जसले पनि मेरो, मैले भने मेरो जारैले पनि स्वास्नी लगेछ, जार भएछ, राम्रो काम गरेछन्, त्यसलाई म सलोट गर्छु। र बाउले गल्ती गरेछन् भने यो बाउ गल्ती भयो भन्छु। त्यति भन्न सक्ने क्षमता छ, किनभने म आफ्नो क्षमता, आफ्नो बुद्धि र आफ्नो खुट्टामा हिँडेको मान्छे हुँ। कसैको खुट्टा टेकेर कसैको बुद्धि र बलमा हिँडेको मान्छे होइन। त्यसले गर्दा यो सामाजिक सञ्जाल लाइभमा आएर तथानाम बोल्ने, लाइभमा आएर एकले अर्कालाई विरोध गर्ने भन्दा पनि त्यो चाहिँ कुनबाट उठ्यो त्यसलाई फोन गरेर राम्रो तरिकाले सभ्य भाषा सम्झाएर एकले अर्कामा मिलेर जाउँ, हामी देश र जनताको लागि बनाउँ भने रविको पक्ष, हेम थापा पक्ष, मुकुन्देको पक्ष, झगिन्द्रको पक्ष, पवित्रको पक्ष, यसको पक्ष होइन, त्यो कोही पक्ष न विपक्ष। हामी एक नेपाली हौँ, एक भएर जानुपर्छ। गलतलाई गलत भन्दै सहीलाई सही भन्दै, जो रविका लागि गर्दन दिन तयार छौँ, हेम थापा लागि मर्न तयार छौँ भन्नेहरू परेको ठाउँमा एकचोटि गरेर देखाउनुहोस्, अनि मात्रै त्यो काम त्यो जसले बोल्छ त्यसले भोलि बोल्दा पुलिस के गर्दा पुलिसले पक्ड्यो, कानुनमा फन्दामा पर्यो, त्यहाँको अनैतिकता भएको रहेछ भने सबभन्दा पहिलो दुलो खोजेर भाग्ने तपाईँ नै हुनुहुन्छ। जो अहिले मरेर ज्यान दान्छु गर्दन दिन्छु भन्ने हुन्छ नि, त्यही व्यक्ति पहिला भागेको हुन्छ। राम्रो व्यक्तिले त्यस्तो कुरा पनि भन्दैन। मेरो गल्ती छ भने गल्ती महसुस गर्छ, यो गल्ती भयो यहाँ यसो गरौँ भन्छ र राम्रो कामलाई सहयोग गर्छ। मानव छ र पढेलेखा छ, बुद्धि छ, देश र जनतालाई गर्छु भन्छ भने त्यसले सबलाई समान हेरेर जान्छ, यो र त्यो भन्ने हुँदैन। कामको हिसाब गर्छ, व्यक्तिको होइन। यसले के काम गरेछ र देश र जनतालाई के गर्दैछ त्यो हेर्छ, व्यक्ति हेर्दैन। मिठा चिप्ला कुरामा फस्दैन त्यो मान्छे। एकछिन चिप्ला कुरा गरेर के अरे त्यो मान्छे आफूतिर तान्ने कोसिस गर्दैन। सत्य जे छ त्यही नै के अरे त्यो मान्छेले गर्छ। त्यसले गर्दा हामीले एकले अर्कालाई जुदाउनु बजाउनु भन्दा पनि मिलेर जानु नै बेस छ। अहिले मेरो अनुभवमा चाहिँ यो कुरो ननिकाल्नु पर्ने थिएन, तैपनि कुरो आइहाल्छ। यो के अरे यो एउटा हामीलाई बलात्कारी र अर्काको ओछ्यान सुताउने हुँदा कुरो आयो। यो जति पनि अहिले तपाईँहरूले रविलाई विरोधमा ल्याउनु भएछ, तपाईँहरूले रविलाई साथ होइन, रविको जति पनि इज्जत छ त्यो खाडामा फालिदिनु हुँदैछ। किन विरोध नगर्ने मान्छेलाई बाध्यता बनाएर पनि त रविको विरोधी त रविको विरोध भनेर मान्छेलाई भड्काएर दिमाग खराब गरिदिएर रिस उठाएर नभएको कुरा नि ल्याइल्याइ विरोध बनाउन बाध्य हुनुभएछ। यो काम नगरिदिनु होला, शान्त भइदिनु होला सबैजना। कुनै पनि के अरे पारिवारिक कुरालाई लिएर यस्तो तमास गर्नु जरुर छैन।
रविसँग अर्कै यस्तो हुनुहुन्छ भन,
के अरे तपाईँहरू आफै बुझकी हुनुहुन्छ, रवि भाइ आफै पनि बुझकी छन्, आफै गर्न सक्ने क्षमता छन्, कसैका खुट्टामा उभिएका मान्छे होइनन्, ती पनि कसैले सिकाउनु जरुर छैन।
कसैले पत्रकार गर भनेर पठाउनु।
जसले पनि सहयोग गर्नुपर्छ राम्रो तरिकाले, सभ्य भाषामा, सभ्य तरिकाले, इमान्दारिता, नेपाली हुँ नेपालीका लागि र देशका लागि भनेर सहयोग गर्ने मान्छेले गर्नुपर्छ। असभ्य बोलेर अर्कालाई मरो, अर्कालाई लास तेर्स्यालाई जलाएर मरी बजिया गधा यस्तो शब्द बोल्ने मान्छे चाहिँ मेरा लागि पहिले भनेको छु, मेरा लागि साथी नै हुँदैनन् र मेरो कुनै पनि त्यो फलो पनि नबनिदिनु होला र मेरो सहयोगी पनि नबनिदिनु होला यस्ता मान्छे कहिले पनि। म चाहिँ सत्यमा हिँडेको छु, बाटोमा सत्य बाटो हिँड्छु, जुन सत्य छ त्यो मात्रै अँगालेर हिँड्छु। गलत छ भने यो गलत भन्नुहोस्, म पाइले पछि सम्झिन्छु जहिले पनि। के अरे जहिले पनि म तपाईँहरूका साथमा हुन्छु सही कुरामा। मैले भनेको छु बारम्बार, म कसैको सम्पत्ति धुतेर लुटेर होइन, मेरो आफ्नो खुन र पसिना दिएर अहिलेसम्म नेपालका लागि 2 करोडभन्दा उकालो त मैले पैसै दिइसकेँ र त्यो आफ्नो श्रमदान त कुरै छोडिदिउँ, अहिले इन्सुरेन्सको आफ्नो पैसा पनि 3 करोड दिइसकेको छु देश र जनता लागि। मैले व्यक्तिहरू नानीहरू पालिदिएछु, पढाइदिएछु। यस्तो मान्छे गर्ने नेपालमा एकजना मान्छे मलाई खडा गरिदिनुहोस्। यो मेरो 35 वर्षको समाजसेवा म आजैबाट पानी समातेर छोडेर हिँड्छु। म टेबल टक गर्न अस्तिदेखि भने एकजना मान्छे देखाइदिनुहोस् नेपालका लागि अहिलेसम्म 5-7 करोड रुपियाँ सहयोग गर्ने, जीव ज्यानै दिने र सत्य बाटोमा हिँड्ने, आफ्नो खुन र पसिना बगाएर काम गरेर देश र जनतालाई गर्ने मान्छे एकजना। अमेरिका बस्ने पनि कति छन्, क्यानाडा बस्ने कति छन्, युरोप बस्ने कति छन्, अथवा नेपालमा कति धनी मान्छे छन्, एकजना देखाइदिनुहोस् मलाई। म भनिहालेँ आजैदेखि पानी समातेर म छोड्न तयार छु यो समाजसेवा। जो पनि तैँले गरेको चाहिँ गलत हो भन्ने मान्छेलाई, कुनै पनि राम्रो मान्छेलाई, नराम्रो मान्छेले त गलत भन्छ भनेकै छन्, तपाईँले देख्नुभएकै छ होइन। त्यो के राम्रो मान्छेले तैँले गलत गरेर छस् भन्ने, तँभन्दा बढी मैले गरेर छु भन्ने कुनै पनि यस्तो तरिकाले गरेको चाहिँ समाजसेवा देखाउन्, म आजदेखि समाजसेवा छोड्छु, यो मैले भनेछ। त्यसले गर्दा हजुरहरूले मेरा कुरालाई पनि नराम्रो नमानिदिनु होला। सत्यता के हो तपाईँहरूले अनुमान गर्ने हो। सामाजिक सञ्जाल चाहिँ राम्रोको लागि सदुपयोग गर्नुहोस्। कसैलाई गाली बेजेत, लाइभमा आएर कसैको खुट्टा तान्ने, कसैलाई गाली गर्ने काम नगर्नुहोस्। हामी जो पनि एउटा दिदीभाइ दाजुबहिनी हौँ, यो एकले अर्कालाई सहयोग गर्दै जाउँ भन्ने मेरो एकदम भावना हो। हाम्रा लागि म पनि उस्तै हो, रवि नि उस्तै हुन्, तपाईँहरू नि उस्तै हो। हामीमा के फरक छ? कोही ठुलो पल्टिनु छैन, कोही राजावादी राजा के अरे शैलीमा पल्टिनु छैन, कोही राणा शासन शैलीमा पल्टिनु सकेको छैन। सानो भइदिँदा, सानो पल्टिदिँदा, तपाईँहरूसँग बोलिदिँदा, तपाईँहरूसँग कमेन्ट गर्दा के मेरो इज्जत घट्ने हो र? म सानै हुने हो र? म त तपाईँहरूसँग भनिरहेको छु, तपाईँहरू जस्तै हुँ। म लाइभमा आइरहन्छु, बोलिरहन्छु, मैले मन परेकालाई कमेन्ट गरिरहन्छु, म गर्छु त्यो मलाई मैले भने साना बालक वृद्ध जस्तासँग नै म मिल्न तयार छु। पहिल्यैदेखि त्यस्तै खाले मान्छे हुँ, मलाई अहमता छैन। म ठुलो भएँ, म महिना 2 महिना मात्रै एकचोटि लाइभमा आउनुपर्छ, अनि जो जो ठुला मान्छे तिनीहरूसँग मात्रै कमेन्ट गर्नुपर्छ, ट्याक्स, त्यो मेरो छैन। तपाईँहरू हामी एउटै हौँ, मलाई एउटै लाग्छ। जोसँग नि बोल्छु म, जस्तासँग नि बोल्छु म, मेरा लागि एक ठान्छु, एक आँखाले सबै हेर्छु। त्यसले गर्दाखेरि म एकदम हजुरहरूप्रति एकदम आभार सलाम गर्छु। सकेको मैले गरिरहेको छु। मेरो कामलाई राम्रो भए तपाईँले सहयोग गरिदिनुहोस्, नराम्रो भए मलाई फोन गरेर भन्नुहोस्, ट्याग गर्नुहोस्, दाजु यो यस्तो भयो यस्तो मानिनँ भने अनि तपाईँले मलाई गाली गर्नुहोस्। त्यसले गर्दा म अघि भने कसैको विरोधी होइन, म कसैको खुट्टा तान्दिनँ, बारम्बार भन्छु, मेरो इज्जत र अर्काको उस्तै ठान्छु। त्यसले गर्दा तपाईँहरूले यो जिम्मा तपाईँहरूकै छ। तर यहाँ दुई चारजना मैले सामाजिक सञ्जालमा देखेँ, यो सामाजिक सञ्जालमा सबभन्दा भड्काउ र एकले अर्कालाई जुदाउने यी मान्छेहरू पनि देखियो। यस्तो काम नगरिदिन भाइहरूले, जो भाइहरू हुनुहुन्छ तपाईँहरूले अलिकति पढेलेखा जस्तो, शिक्षित जस्तो, ठाउँमा बसे जस्तो गरिदिनु होला प्लिज भन्न चाहन्छु। नम्रता होइदिनु होला, तपाईँहरू धैर्य गरिदिनु होला। तपाईँहरूको विरोधले भोलि एक काम बन्न लागेको काम बिग्रिन्छ। हामी त मिलेर जति पनि दुखी गरिब छन्, जति पनि देश जनतालाई परेको छ, हामीले सहयोग गर्न खोजेका छौँ। हामीले कसैबाट धुतेर, देशलाई धुतेर हामीले ल्याउन खोजेका होइन। हामीले कमाएर यो ठाउँमा बसेर देशलाई दिन खोजेका छौँ आफ्नो खुन पसिना। त्यसले गर्दा तपाईँहरूले कसैले नराम्रो नठानिदिनु, एकले अर्कालाई विरोध गर्ने अनि हिजो तिम्रो सपोर्ट थियो नि आज भएन, त्यो के भयो? नराम्रा मान्छेहरू आफै पाखा लाग्दै जान्छन्, राम्रो मान्छेले अनुमान मनन गरेकै हुन्छन्, देश र जनतालाई कुनले कति गरिरहेछ त्यो गरेकै हुन्छन्, अनि विरोध मात्रै गरेर के फाइदा छ र, होइन? त्यसले गर्दाखेरि तपाईँहरूलाई मेरो एकदम फेरि पनि माघे सङ्क्रान्तिको शुभकामना सहित नमस्ते भन्न चाहन्छु। मेरा जति पनि यो अहिले यहाँ लाइभमा हेर्दै हुनुहुन्छ मेरा भाइ बहिनीहरू, मैले सबैको नाम लिन सकिनँ, I'm very sorry. सबैलाई मेरो नमस्ते भन्दै बिदा चिन्छु। Thank you है।